काठमाडौँ। आगामी असोज 1 देखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनिए पनि व्यवसायी भने आश्वस्त हुन सकेका छैनन्। स्पष्ट निर्णय नभएको भन्दै व्यवसायीले सञ्चालनमा अनिच्छा देखाएका हुन्। कोभिड-19 संक्रमित दैनिक बढ्दै गएकाले यसै भन नसकिने अवस्था नरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। यातायात व्यवस्था विभागले पनि कोरोना प्रभावको हालको अवस्था हेर्दा सञ्चालन हुन सक्ने भन्न नसकिने जनाएको छ। विभागमा महानिर्देशक गोगन बहादुर हमालले भन्नुभयो, अहिले विभाग पनि पूर्ण आइसोलेसनमा छ। असोज 1 बाट खुला गर्ने त भनिएको छ। कोरोनाको प्रभाव बढ्दै गयो भने त के खुल्ला र तर यातायात व्यवसायीले भने सरकार गम्भीर नभएको आरोप लगाएका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष विजय स्वार भन्नुहोस्, पहिला पनि सञ्चालन गर्ने भनेर दुई पटकसम्म सरकारले भनेको हामीले गाडी मर्मत गरेर तयारी गरेकै हो तर सञ्चालन भएन, अहिले पनि सञ्चालन हुन्छ भने के ग्यारेन्टी? यसरी पटक पटक गाडी मर्मत गर्दै थन्काउँदै गर्नसक्ने अवस्थामा हामी छैनौँ। करिब 6 महिना बन्द भएका लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनलाई सरकारले अहिलेसम्म कुनै राहत नदिएको व्यवसायीले गुनासो गरेका छन्। सार्वजनिक यातायातलाई पहिला अति प्रभावित क्षेत्रमा राखिएको तर पछि मध्यम प्रभावितमा राखेर राहत तथा सुविधाबाट वञ्चित गर्न खोजिएको व्यवसायीको भनाइ छ। स्वारका अनुसार सरकारले मध्यम प्रभावित भनिदिएपछि बैंकले कर्जा तथा ऋणको किस्तामा कुनै सुविधा दिँदैनन्। स्वार भन्नुहोस्, अहिलेसम्म कुनै निकायबाट हुने राहत पाएका छैनौँ। बैंकले कर्जाको पुनर्तालिका गर्न समेत मानेका छैनन्। सरकारले गरेको घोषणा, सहमति र मौद्रिक नीतिले व्यवस्था गरेका कुरा पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। गाडी सञ्चालन भएको अवस्थामा अपनाउनुपर्ने सुरक्षा मापदण्ड बारेमा व्यवसायीले कुनै तयारी थालेका छैनन्। मास्क तथा सेनिटाइजर प्रयोगको कुरा सामान्य भयो तर यात्रुको व्यवस्थापन कसरी गर्ने, सबै सिटमा यात्रु राख्न पाइने नपाइने, बीचबाट यात्रु चढाउन पाइने नपाइने कुनै कुराको टुङ्गो नभएको महासंघले जनाएको छ। सामाजिक दूरी कायम गर्न तत्कालका लागि सरकारले 50% भाडा वृद्धि गरिएको थियो। यातायात मजदुरको 1 लाख रुपियाँको कोरोना बीमामा सरकारले 50 र यातायात व्यवसायीले 50% अनुदान गर्ने सहमति छ। यातायात श्रमिकको कोरोनाका कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनका निम्ति सरकारका तर्फबाट कोष स्थापनाका लागि विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पहल गर्ने सहमति भएको थियो। यातायात मजदुरलाई स्वास्थ्य उपकरणको व्यवस्था व्यवसायीले र यात्रुको व्यवस्था स्वयंले गर्नुपर्ने सहमति विभागसँग भएको थियो। सहमति कार्यान्वयन नभएको उपाध्यक्ष स्वारले बताउनुभयो। 5 महिना लामो बन्दाबन्दीमा 70 अर्ब रुपियाँ बराबरको नोक्सान भएको व्यवसायी बताउँछन्। आजको गोरखापत्र दैनिकमा समाचार छ।